हेलो एभ्रिवान, योभन्दा पहिलाको भिडियोमा हामीले 3-4 वटा भिडियो गरेको थियो। त्यसमा हामीले नर्भस सिस्टमको बारेमा पढेको थियो। के हुन्थ्यो नर्भस सिस्टममा? पहिला हामीलाई इनपुट मिल्थ्यो, बाहिर के भइरहेछ त्यसको इनपुट डेन्ड्राइटको न्युरोनबाट हामीले बडीमा जान्थ्यो। त्यसपछि प्रोसेस हुन्थ्यो, जुन सेन्ट्रल नर्भस सिस्टम छ ब्रेन र स्पाइनल कर्ड, त्यसमा प्रोसेस हुन्थ्यो कि जुन इन्फर्मेसन बाहिरबाट आएछ त्यसको गर्ने के, त्यस सम्बन्धी कुन रिजल्ट दिने भनेको आउटपुट दिन चाहन्छ। ठिक छ, त्यसरी नै हाम्रो नर्भस सिस्टम काम गर्छ। कुनै इनपुट लिन्छ बाहिरबाट, के कुनै के के बाहिर भइरहेछ त्यो लिन्छ, त्यसपछि त्यसलाई प्रोसेस गर्छ ब्रेन र स्पाइनल कर्डमा, मेनली ब्रेनमा। त्यसपछि त्यसको कुनै आउटपुट दिन्छ। आउटपुट दिने दुई तरिका हुन्छ। एउटा तरिकामा नर्भस सिस्टम पढाइदिए, मसलवाला, मसललाई आउटपुट दिने, डाइरेक्ट न्युरोन मसलसँग कनेक्टेड हुन्छ अनि मसललाई आउटपुट दिने कि मसल त्यस्तो गर, मसल त्यस्तो गर, मसल त्यस्तो कन्ट्र्याक्ट गर, मसल त्यस्तो रिल्याक्स गर। तर एउटा अझ तरिका हुन्छ आउटपुट दिने। ठिक छ, यो आउटपुट दिनेको पहिलो तरिका भयो। आउटपुट दिने अर्को तरिका के हुन्छ नि, न्युरोनले ग्ल्यान्डलाई गएर एक्टिभेट गर्छ, जसले कुनै केमिकल निकाल्छ या फिर जुस भनौँ, जुस टाइपको केमिकल हुन्छ, त्यस्तो केमिकल निस्कान्छ बडीमा, त्यस्तो केमिकल फैलाइदिन्छ, जसले गर्दा के हुन्छ हाम्रो बडीमा केही बदलाव हुन्छ अनि त्यसले त्यसको रिजल्ट दिन्छ। सब कुरा मसलै कन्ट्रोल होइन, नर्भस सिस्टम मात्र मसल कन्ट्रोल गर्दैन, नर्भस सिस्टम फेरि ग्ल्यान्ड कन्ट्रोल गर्छ अनि फेरि त्यो ग्ल्यान्डलाई हाम्रो बडीले कन्ट्रोल गर्छ। जस्तै हामी जवान हुन्छौँ त हाम्रो यो दारी आइहाल्छ। जस्तै म अहिले जवान भइरहेछु, साफा टिनेज पार गरिरहेछु, त मेरो यो दारी आइरहेछ। किन? किनभने टिनेज पार गरेर मेरो दिमागलाई थाहा छ इनपुट के मिल्यो कि अब टिनेज पार भइहाल्यो त यसलाई प्रोसेस गर्यो, अब के गर्ने त भन्यो कि अब जवान भइहाल्यो, यसलाई मेच्योर भइहाल्यो, अब यसलाई के गर्नु पर्यो, सेक्स गर्नु पर्यो, बच्चा पैदा गर्नु पर्यो, त्यसको लागि अपियलको लागि के चाहियो, मलाई दारी चाहियो। त यसले आउटपुटमा के दियो, मसल मुभमेन्टबाट त मेरो यो निकाल्न सक्दैन यसले, त यसले के कसलाई आउटपुट दियो, ग्ल्यान्डले। अनि के भन्यो कि यसमा मेल हर्मोन टेस्टोस्टेरोन निकाल। त यसले के गर्यो, मेरो गोनाड्समा गएर तलको टाउमा गएर अनि मेरो गोनाड्सलाई एक्टिभेट गर्यो अनि भनेको टेस्टोस्टेरोन निकाल कि यसको दारी निस्कोस्। त टेस्टोस्टेरोन निकाल्यो अनि मेरो दारी निस्किसक्यो। त यसरी एउटा काम गर्छ, यो प्रोसेस हो एउटा। त हामी यही ग्ल्यान्डको बारेमा पढ्न गइरहेछौँ, जसले जुस निकाल्छ अथवा भनौँ हर्मोन निकाल्छ अथवा भनौँ इन्जाइम निकाल्छ, त्यसैको बारेमा हामी पढ्न गइरहेछौँ। हेर्नुहोस्, हाम्रो बडीमा एक किसिमको ग्ल्यान्ड हुँदैन, मतलब ग्ल्यान्ड धेरै किसिमको हुन्छ। जस्तै एउटा हेडमा हुन्छ, जुन यसरी यदि बडी बनाऊ, एउटा ह्युमन बडी होइन, यसरी एउटा हेडमा हुन्छ, यो माथि छ, यहाँ यसको ठ्याक्कै भित्र जानुहुन्छ बिचमा हेडको, त्यहाँ हाइपोथ्यालेमस हुन्छ। यहाँ मानिलिनु हाइपोथ्यालेमस, त्यसकै तल हुन्छ हाम्रो पिट्युटरी ग्ल्यान्ड। त्यस्तै यहाँ हुन्छ थाइरोइड ग्ल्यान्ड, यसैमा चारवटा टसेको हुन्छ पाराथाइरोइड ग्ल्यान्ड। त्यसपछि किडनीको माथि हुन्छ एड्रिनल ग्ल्यान्ड। त्यस्तै धेरै किसिम किसिमको ग्ल्यान्ड हाम्रो बडीमा छ। अनि त्यस्तै यो भइहाल्यो भित्रको ग्ल्यान्ड, बाहिर पनि हाम्रो स्वेट ग्ल्यान्ड छ। यहाँ स्किनमा हेर्नुहुन्छ माइक्रोस्कोपले, त्यसरी तपाईँले प्वाल हेर्छ, यसरी सानो सानो सेलले बनेको तपाईँले प्वाल हेर्छ। अब के हुन्छ नि, जब हामीले बढी गर्मी हुन्छ त भित्रको जति पनि पानी हुन्छ नि, भित्रको जति पनि पानी यसले यो सेलहरूले एब्जर्ब गर्छ अनि बाहिर यसरी फालिदिन्छ। त्यसैले हामी के भन्छौँ, स्वेट। त यसलाई स्वेट ग्ल्यान्ड भनिन्छ। भनेको यो बढी गर्मी भयो त हाम्रो बडीले इनपुट मिलायो, बढी गर्मी भइरहेछ अनि धेरै पानी निकाल्नु छ, त्यसपछि आउटपुटमा के भयो हाम्रो बडीले कि यो स्वेट ग्ल्यान्डले एक्टिभेट गर, स्वेट ग्ल्यान्ड एक्टिभेट भयो त मतलब आउटपुट स्वेट ग्ल्यान्ड एक्टिभेट भयो, त्यसले गर्दा सबै पसिना बाहिरबाट शरीरबाट बाहिर निस्किहाल्यो। त्यसरी काम गर्छ कुनै पनि कुराले। अब हेर्नुहोस्, यो स्वेट ग्ल्यान्ड हुन्छ नि, सरी यो ग्ल्यान्ड हुन्छ नि, त्यो दुई प्रकारको हुन्छ। कस्तो कस्तो प्रकार? सबभन्दा पहिलो प्रकार, यदि मतलब कति डिस्टेन्स ट्राभल गर्यो त्यो हिसाबले प्रकार छ। जस्तै यो हर्मोन, यो जुन ग्ल्यान्ड छ यो एक्टिभेट भयो नि, यो हो त यो यहाँ काम गर्दैन, यहाँ ब्रेनमा छ तर ब्रेनमा काम गर्दैन, यसले यहाँ पनि काम गर्छ, यसले यहाँ पनि काम गर्छ, यसले तल पनि गएर काम गर्छ। भनेको यो अलिकति बढी डिस्टेन्स ट्राभल गरिरहेछ। तर त्यही हेर्नुहोस्, यो जुन छ जहाँ जहाँको त्यही काम गरिरहेछ। यहाँ सेलहरू छ त्यो यहीँ काम गरिरहेछ, यहीँ स्वेट निकालिरहेछ, यहाँ त स्वेट निकालिरहेको छैन। त्यस्तै हाम्रो जिब्रोमा हुन्छ सेलेभरी ग्ल्यान्ड, त्यो सेलाइभा जहाँ छ त्यही निकाल्छ। भनेको यदि कम डिस्टेन्स पार गरिरहेछ त्यसको लागि अलग नाम छ, बढी डिस्टेन्स पार गरिरहेछ त्यसको लागि अलग ग्ल्यान्डको प्रकार दिएछ। त्यसलाई हामी एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ। यही ग्ल्यान्डहरूको समूहलाई हामी त्यही ह्युमन इन्डोक्राइन सिस्टम भन्छौँ। The system of group of glands is called glandular system तपाईँ भन्न सक्नुहुन्छ, यसमा कुनै गल्ती छैन। यो सिक्रिसनको हिसाबमा, बेसिस अफ सिक्रिसनको हिसाबमा कहाँ सिक्रिट गरिरहेछ दुई प्रकारको हुन्छ। सबभन्दा पहिलो प्रकार एक्जोक्राइन, दोस्रो प्रकार इन्डोक्राइन, एउटा बिचको प्रकार पनि हुन्छ, बताउँछु यो बताएपछि। मेनली दुईवटा प्रकारको एक्जोक्राइन र इन्डोक्राइन, एउटा मिक्स टाइप पनि हुन्छ। यो दुईवटा पढिलिन्छ तब यो पढ्छ। एक्जोक्राइन ग्ल्यान्ड कस्तो हुन्छ नि, जहाँ त्यो ग्ल्यान्ड हुन्छ त्यही त्यसको मतलब काम हुन्छ। जस्तै यो म जिब्रो हो यो, ठिक छ, यहाँ यसरी तपाईँ माइक्रोस्कोप हेर्नुहुन्छ त्यसरी सेलले बनेको हुन्छ अनि यसरी सानो सानो खाल्डो खाल्डो टाइप हुन्छ, खाल्डो खाल्डो यसरी हुन्छ। अनि के हुन्छ नि, यसरी यसरी तपाईँले प्वाल प्वाल हेरिन्छ। के हुन्छ, हाम्रो बडीलाई खाना पचाउनु जरुरी छ त खाना मतलब खाना पचाउनको लागि पहिला पेटमा जानु पर्यो। पेटमा जानको लागि यहाँ अलिकति बिना घर्षणको कुरा बनाएर त त्यही सलाइभाले बिना घर्षणवाला चिज बनाउँछ कि घर्षण कम होस्, त यही सलाइभा निस्काल्छ। जब हाम्रो मुखमा खाना एन्टर गर्छ यो फुड, त हाम्रो बडीलाई इनपुट मिल्छ कि फुड आइहालेछ। त्यसो भए हाम्रो बडीले प्रोसेस गर्छ के गर्ने अब, त हाम्रो नर्भस सिस्टमले आउटपुट मसलमा दिएर केही मसलमा पनि दिन्छ, जिब्रोको मसलमा के दिन्छ कि अब जिब्रोलाई यताउता गर, त्यो दाँतमा पठाऊ, त्यो दाँतमा पठाऊ। त्यसपछि ग्ल्यान्डलाई पनि एउटा इन्फर्मेसन जान्छ। ग्ल्यान्डलाई के इन्फर्मेसन जान्छ कि त्यो सलाइभा निस्काल, त पनि गएर हाम्रो यो खाना नरम हुन्छ, जसले घाँटीमा कुनै प्रब्लम दिलाउँदैन, खाना नलीमा कुनै प्रब्लम आउँदैन। त्यसैले भन्छ ओए ग्ल्यान्डबाट सलाइभा निस्काल। ग्ल्यान्डबाट यो सलाइभा यसरी यहाँ सलाइभा बन्छ अनि यसरी यहाँबाट निस्कन सुरु गर्छ। अब सलाइभा आफ्नो काम गर्छ, जे गर्नु छ त्यो गर्नु छ। त्यो यसरी हेर्नुहोस् नि, यो एउटा सानो यसरी नलीबाट निस्किरहेछ यो, ठिक छ, यहाँ बनिरहेछ अनि यति कम डिस्टेन्स पार गरेर नि जहाँ बनेको छ त्यहीँ काम गरिरहेछ। यस्तो जुनमा डक्ट हुन्छ, डक्ट भनेको एउटा सानो नली जहाँबाट कुनै कुरा निस्कन्छ, त यसमा अलिकति सानो सानो डक्टहरू छ, ठुलो पनि डक्ट हुनसक्छ, त सानो सानो डक्ट हुन्छ। यो त्यसको जुन नेक छ त्यसैलाई नै डक्ट भन्छ, किनभने त्यसमा बनिरहेको छैन, मात्र ट्राभल गरिरहेछ। बनिरहेको त यहाँ रहेछ अनि यहाँ मात्र ट्राभल गरिरहेछ, त यसलाई हामी डक्ट भन्छौँ। त्यो डक्ट फुल ग्ल्यान्ड हो, मतलब यसमा डक्ट हुन्छ, कुनै सानो ठाउँमा डक्ट हुन्छ। सो इन्डोक्राइन ग्ल्यान्ड हुन्छ नि, जो डक्टबाट त्यो आफ्नो जुस छ, जुन जुस या फिर केमिकल भन्नुहोस्, त्यो के गर्छ यो डक्टको थ्रु डक्टको थ्रु जहाँ साइट हुन्छ त्यहीँ पुगाउँछ। असलमा जहाँ ग्ल्यान्ड हुन्छ त्यहीँ त्यसको साउन्ड भयो एक्जोक्राइन। अनि यो एक्जोक्राइन ग्ल्यान्डबाट एउटा स्पेसल केमिकल निस्कन्छ जसलाई हामी इन्जाइम भन्छौँ। यो स्वेट ग्ल्यान्डमा हुँदैन, सलाइभरी ग्ल्यान्डमा हुँदैन, तर हाम्रो पेटमा नि जुन पपक्राइन ग्ल्यान्ड हुन्छ, अरू डिफ्रेन्ट डिफ्रेन्ट ग्ल्यान्ड हुन्छ पेटको ग्ल्यान्ड, त्यसमा हुन्छ यो इन्जाइम। पेटको ग्ल्यान्डमा, स्टोमक ग्ल्यान्ड भनौँ, धेरै किसिम किसिमको ग्ल्यान्ड हुन्छ स्टोमकमा। त यो डाइरेक्ट स्टोमक ग्ल्यान्ड सिम्पलमा लेखिदिन्छु। स्टोमक ग्ल्यान्डमा के हुन्छ नि, हाम्रो जुन तपाईँलाई थाहा छ पेटमा हाम्रो एचसिएल सिक्रेट हुन्छ, त्यो स्टोमक ग्ल्यान्डले एचसिएल पनि सिक्रेट गर्छ, एचसिएलले सेलाइभा पनि सिक्रेट गर्छ, म्युकस किन सिक्रेट गर्छ, एचसिएलले पेटलाई जराइदिन्छ, त्यसैले म्युकसले पुरा पुरा पेट यसरी तोपिएको हुन्छ, पुरा पुरा सिल प्याक भएको हुन्छ म्युकसबाट, जसले गर्दा एचसिएल कुनै कुरा मतलब पेटलाई जराउन सक्दैन, पेटलाई गलाउन सक्दैन। त्यसरी एचसिएल र म्युकस यो सब कुरा ग्ल्यान्डले निस्कन्छ अनि एचसिएलले थाहै छ के गर्छ, खानालाई पचाउनमा हेल्प गर्छ। यसरी स्टोमक ग्ल्यान्डले एचसिएल र म्युकस भनेको इन्जाइम निस्कन्छ। अनि यो एक्जोक्राइन ग्ल्यान्ड हो, किन? किनभने पेटैमा हुन्छ त्यो, यसरी यहीँ हुन्छ यो ग्ल्यान्डहरू अनि यहीँबाट निस्कन्छ अनि यसरी जुन छ यहाँ बन्छ अनि यहाँ निस्कन्छ, त्यो यो डक्टकोबाट निस्किहाल्यो, यसरी यो डक्टबाट निस्किहाल्यो। त्यो यसरी हो एक्जोक्राइन। इन्डोक्राइन ठ्याक्कै यसको अपोजिट छ। इन्डोक्राइन के हुन्छ नि, जहाँ बन्छ त्यहाँ युज हुँदैन, त्यहाँभन्दा टाढा युज हुन्छ। जस्तै म तपाईँलाई भन्ने हो कि टाउकोमा एउटा पिट्युटरी ग्ल्यान्ड नामको एउटा ग्ल्यान्ड हुन्छ, त्यसले नि टाउकोमा काम गर्दैन, त्यसले एउटा हर्मोन निस्काउँछ। इन्डोक्राइनले मेनली हर्मोन निस्काउँछ, जसरी एक्जोक्राइनले इन्जाइम, त्यसरी इन्डोक्राइन हर्मोन निस्काउँछ। यहाँ हर्मोन निस्काउने त्यो के हुन्छ, मैले यो हेड भइहाल्यो, यहाँ यसरी यसरी हर्मोन निस्कायो अनि यो हुन्छ ब्लडमा, यसले ब्लडमा यो हर्मोनलाई मिसाइदिन्छ। अब यो ब्लड पुरा बडीमा यसरी ट्राभल गर्छ अनि अफकोर्स ब्लडमा त्यो हर्मोन मिसिएको छ त हर्मोन पनि पुरा बडीमा ट्राभल गर्छ अनि फाइनली जहाँ एक्ट गर्नु छ त्यहाँ एक्ट गरिदिन्छ। जस्तै यहाँ के छ, यहाँ थाइरोइड ग्ल्यान्ड, त यहाँ यदि एक्ट गर्नु छ त यहाँबाट हर्मोन यसरी निस्केर यसमा मिलिहाल्छ, त यहाँ पनि एक्ट भइहाल्छ। त्यस्तै हाम्रो गोनाड्समा यसरी बल्सहरू हो हाम्रो, त्यो बल्सहरूमा एक्ट गर्नु छ त यहाँबाट ब्लडबाट यो हर्मोन निक्लेर यहाँ गएर एक्ट गर्न थाल्छ। भनेको हर्मोन जुन छ ब्लडमा मिसाइदिने अनि पुरा बडीमा घुम्छ, जहाँ त त्यहाँ त्यसलाई काम गर्नु छ त्यहाँ काम गरिदिन्छ, त्यस्तो यसको सिस्टम छ। सो थ्रु ब्लड भनौँ या फिर ब्लड भेसल भनौँ, ब्लड भेसल यो पुरा पुरा बडीमा ट्राभल गर्छ। जस्तै यसको इक्जाम्पल तपाईँले लिन आउँछ pituitary gland, thyroid gland, सब यसको सब डिटेलमा पढ्छौँ हामी नेक्स्ट भिडियोमा। थाइरोइड ग्ल्यान्ड, त्यसपछि पाराथाइरोइड ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड, यो नेक्स्ट भिडियोमा पढ्छौँ यसको बारेमा डिटेल। अब इन्डोक्राइन ग्ल्यान्डको म इक्जाम्पल भन्न बिर्सिहालेँ। सबभन्दा पहिला स्वेट ग्ल्यान्ड, त्यसपछि सेलिभरी ग्ल्यान्ड, त्यो यो सबै इक्जाम्पलहरू हो। अनि यो भयो एक्जोक्राइन र इन्डोक्राइन। अब कुनै कुनै ग्ल्यान्ड यस्तो हुन्छ नि, कुनै कुनै अर्गन हुन्छ यस्तो जसमा एक्जोक्राइन पनि पार्ट हुन्छ, केही पार्ट एक्जोक्राइन हुन्छ अनि केही पार्ट इन्डोक्राइन हुन्छ। अफकोर्स एउटा सिङ्गल त्यो अर्गन हो, त हामीले सम्झना यसलाई के भन्ने, इन्डोक्राइन अर्गन भन्ने कि एक्जोक्राइन अर्गन भन्ने। जस्तै यो प्यान्क्रिया छ, यसै हाम्रो पेट हुन्छ नि, यसरी गरेर अनि यसरीबाट यसरी हुन्छ, यसरी आन्द्रा हुँदै अनि यो पेटबाट यसरी आन्द्रा निस्केको हुन्छ नि, यही हुन्छ प्यान्क्रियाज। अब के हुन्छ नि, यो प्यान्क्रियाजको केही पार्ट, जस्तै यो पुरा सेलले बनेको छ नि, त कुनै स्पेसल सेल कहीँ कहीँ हुन्छ, यसरी कहीँ कहीँ यसरी स्पेसल सेल हुन्छ। त्यो स्पेसल सेलले के गर्छ नि, आफूले प्रड्युस गरेको हर्मोन्सहरू जुन छ त्यो ब्लडमा मिसाइदिन्छ, ठिक छ। यानि कि यो के भइहाल्यो, इन्डोक्राइन, कुनै डाउट भएन। तर कुनै कुनै जुन यो सेलहरू छ नि, तिनीहरूले आफ्नोले निकालेको कुरा चिज एउटा यसरी नली हुन्छ डक्टमा, यसरी यसरी डक्ट हुन्छ अनि यो आन्द्रामा मिसाइदिन्छ। यहाँ यो डक्ट पुरा फैलिएको हुन्छ यसमा, अनि यो सेलहरूले जुन इन्जाइम प्रड्युस गर्छ त्यो यसरी डक्टमा हालिदिन्छ अनि यो डक्टबाट हुँदै हुँदै यो आन्द्रामा गइहाल्छ त्यो, अनि त्यसलाई पचाउनमा हेल्प गर्छ। भनेको हेर्नुहोस्, यो डक्टले पनि गयो भनेको एक्जोक्राइन, अनि यो ब्लडमा डाइरेक्ट पनि यो स्पेसल सेलहरूले जुन निकालेको हर्मोन छ, जुन केमिकल छ, त्यो डाइरेक्ट ब्लडमा मिसिहाल्यो। त अब यो प्यान्क्रियाजलाई के भन्ने, एक्जोक्राइन कि इन्डोक्राइन? त भन्ने न, कुनै पनि नभन्ने, डाइरेक्ट भन्ने मिक्स्ड ग्ल्यान्ड। यो दुईटा हाम्रो बडीमा छ, एउटा प्यान्क्रियाज र एउटा अझ छ गोनाड्स, जुन तलवाला गोनाड्स भनेको पिनसको साइडमा जुन बल्स हुन्छ, बल्स भनेको स्क्रोटम भन्ने जे पनि भन्ने, र त्यस गोनाड्स, त्यसैले गोनाड्स भनिन्छ। अनि त्यो पनि एउटा ग्ल्यान्ड हो जसले टेस्टोस्टेरोन त्यो हर्मोन निकाल्छ, मेल हर्मोन। त्यस्तो यो भइहाल्यो तपाईँको पार्ट के हुन्छ, कसरी हुन्छ। अब एउटा इम्पोर्टेन्ट तपाईँले पढ्न जरुरी छ, हर्मोनले गर्छ के। हर्मोन धेरै इम्पोर्टेन्ट, हामी नेक्स्ट च्याप्टरमा पुरा हर्मोनै हर्मोन पढ्छौँ। हर्मोन केले निस्कन्छ सबैभन्दा पहिला इन्डोक्राइन ग्ल्यान्ड। अनि इन्डोक्राइन ग्ल्यान्ड कसमा मिक्स हुन्छ? ब्लडमा। इन्डोक्राइन ग्ल्यान्डले हर्मोन निस्कन्छ। हर्मोन प्रोटिनको केमिकल हो के, यो एउटा केमिकल हो जुन ब्लडमा मिसिएको हुन्छ। यसमा एउटा पावर हुन्छ नि, यिनीहरूले सेलमा गएर अनि सेललाई अर्डर दिन्छ कि तिमी यो गर, तिमी त्यो गर, तिमी त्यो गर भनेको यो सेलमा गएर सेललाई अर्डर दिने काम गर्छ।
हर्मोनले। भनेको पिट्युटरी ग्ल्यान्डमा त्यो हर्मोन बन्यो नि, त्यो असलमा के भयो नि, पिट्युटरी ग्ल्यान्डले यो हर्मोन निकाल्यो। किन निकाल्यो? किनभने यसलाई आदेश दिनु थियो कि तिमी त्यो गर, तिमी त्यो गर। त असलमा यो के गरेछ, आदेश दिरहेछ। त्यसैले यसलाई हामी सेल म्यासेन्जर पनि भन्छौँ, केमिकल म्यासेन्जर। जस्तै यसको इक्जाम्पल लिन चाहन्छु त अफकोर्स पिट्युटरी ग्ल्यान्ड छ। पिट्युटरी ग्ल्यान्डले यसरी थाइरोइड स्टिमुलेटिङ हर्मोन टिएसएच, मानिलिनु एउटा हर्मोनको नाम छ टिएसएच, यो हर्मोन निस्कन्छ, यो ब्लडमा निस्केर अनि यसरी ब्लड हुँदै हुँदै हाम्रो घाँटीसम्म पुगिहाल्यो। अब घाँटीमा यसरी के छ, थाइरोइड ग्ल्यान्ड छ। तब के हुन्छ नि, यो हर्मोन यसरी गरेर थाइरोइड ग्ल्यान्डमा जब टच हुन्छ नि त यिनीहरूमा के सन्देश जान्छ नि कि हे हाम्रो भगवान, हाम्रो थाइरोइड ग्ल्यान्डले के भनेछ कि छिटो छिटो थाइरोइड ग्ल्यान्डबाट जुन हर्मोन निस्कन्छ त्यो निस्का। तब के हुन्छ, थाइरोइड ग्ल्यान्डले हर्मोन निस्काउन सुरु गर्छ। भनेको एउटा केमिकल मेसेन्जरको काम गरिदियो हर्मोनले। अनि यो धेरै कम मात्रामा चाहियो काम गर्नका लागि, धेरै धेरै कम मात्रामा। यदि अलिकति पनि मात्रा बढिहाल्यो हाम्रो बडीलाई खराब, अलिकति पनि कम गरी भयो हर्मोन हामीलाई बडीलाई खराब। एउटा मेन्टेन ब्यालेन्समा हुनु पऱ्यो। त्यसैले जुन हर्मोनको पोजिटिभवाला चेन्ज हुन्छ त्यो नेगेटिभवाला पनि चेन्ज हुन्छ, जसले गर्दा के हुन्छ, हर्मोन ब्यालेन्स रहन्छ। त्यसै केमिकल हुन्छ। जस्तै अब त्यस्तै एउटा इन्जाइम छ जुन एक्जो के छ, एक्जोक्राइनबाट निस्कन्छ पेटमा, जसरी इन्जाइम एचसिएल म्युकस त्यो सबको इन्जाइम हो। जो इन्जाइम छ नि त्यसलाई हामी क्याटालिस्ट भन्छौँ। किन? किनभने अफकोर्स हामीलाई थाहा छ जसरी पेटमा छ एचसिएल, यसले के गर्छ, यसले जुन रिएक्सन हुन्छ नि पेटमा पचाउनको लागि, इन्जाइम अफकोर्स केमिकल हो, यो केमिकलले के गर्छ नि हाम्रो पेटमा गएको खानालाई पचाउन हेल्प गर्छ। त जुन यो केमिकल छ यो केमिकलले नि फास्ट फास्ट काम गर्नका लागि नि एचसिएल हेल्प गर्छ त्यसलाई, या त्यही केमिकलले आफैले हेल्प गर्छ। भनेको फास्ट फास्ट जुन छ काम गराउने, कुनै पनि रिएक्सनलाई फास्ट गर्ने, त्यसलाई हामी क्याटालिस्ट भन्छौँ। त्यो जुन इन्जाइम छ नि त्यो बायोलोजिकल क्याटालिस्ट हो। भनेको बायोलोजीले आफैले बनाएको, मतलब नेचरले आफैले बनाएको यो क्याटालिस्ट हो जसले फटाफट पाचन गर्छ। यदि बिना क्याटालिस्टको, बिना एचसिएलको पाचन गर्ने गयो भने धेरै टाइम लागिहाल्छ। तर एचसिएल गयो, त्यो एउटा इन्जाइम हो, एचसिएल पेटमा गयो, जसले के गर्दा हुन्छ नि अरू अरू केमिकल हुन्छ त्यो फटाफट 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 खाना पचाउँछ। त्यसरी एउटा बायोलोजिकल क्याटालिस्ट हो इन्जाइम। त हर्मोन इन्जाइम त्यतिकै हो। नेक्स्ट भिडियोमा हामी इन्डोक्राइन ग्ल्यान्डको बारेमा डिटेलमा पढ्छौँ, किसिम किसिमको ग्ल्यान्ड हुन्छ बडीमा, त्यसको बारेमा डिटेलमा पढ्छौँ। पढाइ गर्दै गर्छौँ, ठिक छ ल।